सेवाग्राहीका गुनासा बढ्दै जाँदा जिल्लाका सरकारी कार्यालयहरूको कार्य सम्पादनप्रति प्रश्न उठिरहेको बेला प्रतिनिधि सभा संसद सागर भुसालले प्रशासनिक प्रमुखहरूसँग छलफल गरेका छन्। भुसालले सरकारी कार्यालयमा भइरहेको ढिलासुस्ती र कर्मचारीको गैर जिम्मेवारप्रति असन्तुष्टि जनाउँदै सेवा प्रवाहलाई छरितो, पारदर्शी र पूर्ण सेवाग्राही मैत्री बनाउन निर्देशन दिएका हुन्। पर्वतका स्थानीय तह र जिल्लाका प्रदेशका कार्यालयमा कर्मचारी समयमा कार्यालय नआउने तथा फाँटमा नभेटिने सेवाग्राहीका गुनासोपछि संसद भुसालले जिल्लाका कार्यालय प्रमुखसँग पहिलो चरणको छलफल गरेका हुन्। भुसालले संघ सरकारले लोकसेवाबाट पदपूर्ति हुने पदका अनावश्यक करार कर्मचारी नराख्ने निर्देशन जारी गरेको महिनौ हुँदा समेत कार्यान्वयन नभएको प्रति कर्मचारीलाई कार्यान्वयन गर्न निर्देशन समेत दिएका हुन्। यसैगरी प्रदेश कार्यालयहरूमा दलका कार्यकर्ता भर्ती गर्ने सेवाग्राहीलाई राजनैतिक आस्थाका आधारमा सेवा प्रवाह गर्ने र अनावश्यक करारका कर्मचारी भर्ना गरेर बजेटको दुरुपयोग भएको बारेमा प्रचलनको अन्त्य गर्न आग्रह गरेका छन्। कृषि अनुदानमा भइरहेको अनियमितता, स्थानीय र प्रदेश तहमा समन्वय हुँदा जिल्लामा कृषि तथ्याङ्क प्राप्त नभएको, सामुदायिक विद्युतीकरणमा वर्षौंदेखि लेखा व्यवस्थापन नहुँदा भ्रष्टाचार मौलाएको, यसैगरी शून्य विद्यार्थी हुँदा सामुदायिक विद्यालयका शिक्षक समायोजन नभएको बारेमा कार्यालय प्रमुखसँग छुट्टा छुट्टै राय माग गरेका हुन्।